कस्तो छ परिस्थिति भन्दा ऐनामा हेर्दाखेरि के कानको छेउमा श्रवण समेत सेतो कपाल फुलेको छ। दुवा गाउँ आउनुहोस्, यसैलाई समेटिएको। राय सुभाय मुकुर करले,
मुकुर राय
राय सुभाय मुकुर करलेना, बदनो बिलो मुकुट समकीना, बदनो बिलो के मुकुट समकीना, श्रवण
मुकुर मकुट मुकुट श्रवण समीप भए शीत केसा।
के श्रवण समीप भय शीत केसा, मन हो जरठ पनु अस उपदेश, मन हो जरठ पनु अस उपदेशा।
नृप जुबराज राम कहो
कहु नृप भुजराज राम कहु जीवन जन्म लाहो किनले, जीवन जन्म
किन ले हो, किन ले हो।
अब मलाई दशरथजी भन्नुहुन्छ, यस्तो सूचना दिइरहेको छ यो केसले, युवराज पदमा रामलाई अभिषिक्त गरेर म अब भगवानको भजन गरौँ भन्ने भाव यो केसले मलाई प्रदान। हेर्नुहोस् त आफै, अहिलेकाले त कालो झन्डा देखाउँदा पनि छोड्दैनन् कुर्सी। एकचोटि राधे राधे भनिदिनु सबैले। अहिले म बुढो भएँ, अब मैले चाहिँ युवराज पदमा नियुक्ति गरिदिएर अब रामलाई नै उत्तराधिकारी दिएर म भगवानको भजन गर्ने योग्य मलाई आज यो सन्देश उहाँलाई किन चारैतिर रामको मात्रै चर्चा छ, गल्ली गल्लीमा सबैले रामलाई त्यो स्थानमा देख्न पाएँ भनेर सबैजना त्यो परिस्थिति हेर्नको लागि थिए। त्यसैले त आज दशरथजीले यो मनमा भावना बनाइसक्नुभयो, किनकि राम धर्म हो, राम आदर्श थिए, राममा त्याग थियो, राममा प्रेम थियो, राममा शील थियो, राममा सदाचार थियो, राममा पराक्रम थियो, राममा पौरुष थियो, राममा पुरुषार्थ थियो। त्यसैले त रामलाई सबैले त्यो गद्दीमा देख्न चाहन्थे। आज यो परिस्थिति बन्यो उहाँ। त्यसैले अब मन्त्रीजनहरूसँग सल्लाह गर्नुभयो, के गर्नुपर्छ, मैले गुरुजनहरूसँग सल्लाह गर्नुभयो, मलाई त यो चाहना भइरहेको छ भित्रबाट रामलाई राज्य प्रदान गरिदिने, रामलाई राज्य दिने। वनवास गएको प्रसङ्ग चाहिँ अब हेर्दै गरौँ, एउटा प्रसङ्ग सुनाउँ तपाईँहरूलाई। यहाँ के थियो त भनेर भन्दा, अब मैले यो निर्णय गरिरहेको छु, कुन दिन के पात्र पल्टाउनु पर्छ कि कसरी रामको राज्याभिषेक गर्नुपर्छ, तिथिमिति कुन दिन राम्रो छ भनेर भन्दा गुरु वशिष्ठले भन्नुभएको थियो के, बेगी बेगी विलम्ब न करी अनृप, साजिय सबुई समाज, सुदिन सुमंगलो तबहि जब राम होई जुवराज। त्यही दिन सर्वश्रेष्ठ दिन हो, जुन दिन राम राज्यमा बस्छन् त्यो दिनभन्दा सुदिन, त्यो दिनभन्दा राम्रो दिन पात्रै पल्टाउनु पर्दैन। राम राज्यमा बसिदिउन्, त्यही हो सबैभन्दा ठुलो मुहुर्त। राम्रो काम गर्नलाई नि साइत हेरिराख्नु पर्दैन। भगवानको कथा सुन्नलाई किन चाहियो साइत? तदेव लग्नम सुदिनम तदेव ताराबलम चन्द्रबलम तदेव। साइत कसको लागि थाहा छ? यहाँहरूलाई बताइदिउँ, साइत कसको लागि? जसले केही गर्दैन उसको लागि साइत हो, जसले सधैँ गरिरहन्छ उसको लागि के चाहियो? सुदिनम, सधैँभरि राम्रै दिन हो। कहिले ननुहाउनेलाई पो के अरे सङ्क्रान्ति कहिले रहेछ गुरु पात्रो, दिनै नहुनेलाई के को सङ्क्रान्ति र पूर्णिमा? एकचोटि राधे राधे भनिदिनु सबैले। त्यो कहिले नलाउने मान्छेलाई चाहिँ गुरु सङ्क्रान्ति कहिले पर्दो रहेछ हेर्दै न भन्छ, दिनै नहुने मान्छेलाई के हेर्नु होइन, सङ्क्रान्ति न पूर्णिमा न औँसी के फरक परेन। त्यसैले सुदिन राम दिन युवराजमा बस्छन् त्यही दिन सुदिन हो, त्यही दिन मङ्गल हो। यो भनिदिनु भयो गुरुले। दिन तोकिएन, पर्सि नेकोर्सी भनेर आहा यति सुन्नुभयो त यो कामको लागि मैले ढिलो किन गर्ने? गुरुजीलाई बोलाउनु भयो। अनि गुरुलाई बोलाएर त्यस पछाडि भन्नुभयो, रामलाई केही न केही जीवनका चरितार्थहरू, यो राज्यलाई सफल बनाउनको लागि के कस्तो गर्नुपर्छ तपाईँले केही न केही सम्झाउनुहोस् भनेर भन्नुभयो। त्यस पछाडि गएर रामलाई तिमी युवराज हुन्छौ भनेर उहाँले दिनु भएन, केही न केही सन्देश दिनुभयो। एउटा कुरो भनौँ तपाईँहरूलाई, केही न केही छोराछोरीलाई जिम्मेवारी दिन चाहँदै हुनुहुन्छ भने केही न केही सत्सङ्ग दिनुहोस्, गुरुहरूको सान्निध्य त बासो सत्सङ्ग होस्। एउटा कुरो यहाँ भन्छु म तपाईँहरूलाई, के त कुरो भनेर भन्दा सम्पत्ति बुबा आमाले जोडिदिनु भएन, तर संस्कार जोडिदिनु भयो भने साह्रै धेरै ठुलो राम्रो जिम्मेवारी दिनुभयो। म भन्दिनँ कि अबका छोराछोरीहरूलाई ब्याङ्कमा पैसा नगर्दै, जम्मा नगर्दै, लाखौँ करोडौँ जम्मा नगर्दै जुन बुबा आमा जानुभयो ती छोराहरूले दुःख पाउँ। अब त्यो समय रहेन, कमाउँछन् अहिलेका छोराहरूले, हात झन् जसका जसका गोडा छन् भने उसलाई, तर अर्ती उपदेश सत्सङ्ग साधना गुरुको शरणमा सान्निध्यमा दिनुभयो। केही नै अब भगवान श्री रामलाई गुरु वशिष्ठले राज्यको उत्तराधिकारीको लागि मात्रै नभइकन जिम्मेवारी हरेक कुराहरूको ज्ञानहरू यहाँ छुट्टै दिनुभएको। अब यस्ता प्रकारले जब पुलकित भए त्यतिखेरै अब खबर सुन्यो भोलिपल्टका, तर त्योभन्दा अगाडि नै यहाँ लेख्नुहुन्छ गोस्वामी तुलसीदासजी महाराज, भरत र शत्रुघ्न दुईजना मावला हजुरबुवाकोमा गएका थिए। त्यही अवसर पाएर भोलिपल्ट नै सुतिन्छ, भोलिपल्ट नै मङ्गल छ, भोलिपल्ट राम नै राज्यमा बस्नु, यही दिन सुमङ्गल छ भन्ने बित्तिकै त्यो अवसरमा सोचिराख्नु भएको थियो। अब देवताहरूले मिटिङ गर्न थाले, ओहो कुरो बिग्रिने भयो अब, किन जसको लागि श्री राम आएका थिए उनले राज्य पाए भने वनमा रहेका ऋषिमुनिहरूको रावणको कल्याण कसले गरेछ? सम्भव हुँदैन। यही दशरथजीले यही गद्दीमा रावणलाई जित्न सक्नु भएन, राम पनि यही गद्दीमा बस्ने हो भने रावणमाथि विजय प्राप्त हुँदैन। त्यसैले अब देवताहरूलाई अप्ठ्यारो पर्यो, अरे के गर्ने कसो गर्ने भन्दा राम राज्यमा नबसुन् यो उपाय गरे। तर एउटा कुरो भक्तजन, सन्तहरू यहाँ त लेखिएको छैन। मैले एकजना रामकथाका चर्चित वक्ता हुनुहुन्छ भारतमा, उहाँको मुखारविन्दबाट सुनेको थिएँ। एकचोटि भोजन ग्रहण गराउँदै गर्दा भगवान श्री रामलाई कौशल्याले खुवाएको प्राय प्राय कैकेयीले जति प्यारो भगवान श्री रामले कैकेयीलाई गर्नुहुन्थ्यो, कैकेयीले आफ्नो छोरो भरतलाई भन्दा धेरै माया श्री रामलाई गर्थे। जतिखेर पनि कैकेयी रामसँगै हुन्थ्यो। कैकेयीलाई हामीले नराम्रो भन्छौँ, तर भगवान श्री रामले कैकेयीलाई एकचोटि भात खुवाउने बेलामा रामले भात खानु भएन। अनि रामले भात खानु भएन, कैकेयीले बार बार खुवाउन खोजिन्, रामले खुवाउनु मान्नु भएन। त्यतिखेर सानैमा रामले भन्नुभएको रहेछ, आमा कैकेयीले किन भनेर भन्दा यो काम अरू कोहीबाट पनि हुँदैन मेरो लागि। आमा तपाईँले मलाई खाना खुवाएको खुवाउँछु, तर आज तपाईँसँग एउटा चिज माग्दैछु म, दिनुहुन्छ भन्दा कैकेयी कति धेरै खुसी भइन्। किन एउटा सानो बालक रामले आज आमासँग केही चिज माग्छु भन्दा राम तिम्रो लागि यो त्रिलोकीमा नदिने कुरो केही छैन, तिमीले प्राण माग्यौ भने पनि म दिन्छु। होइन आमा, पहिले तपाईँ वचनबद्ध हुनुहोस्, म केही कुराहरू माग्न गइरहेको छु, त्यो कुरो दिनुभयो भने जीवनमा सबै थोक मैले प्राप्त गर्नेछु भनेर भन्दा कैकेयीले भनिन्, म भन्छु रघुकुलमा म आएको छु र म तिम्री आमा हुँ। त्यसो भएको हुनाले त्यसैले त जननी जननी भनेर दुईचोटि एकछिनमा भन्नुहुन्छ, सुतबाण भगवनी जननी। किन दुईचोटि भन्नुभयो भन्दा जन्म दिने आमालाई जननी भनिन्छ नि, जसले जन्म दिएन उसलाई जननी भनिँदैन। अझ अहिले जननीको अर्थ त साँच्चै आमा भनेको जननी जो अपरेसन नगरिकन होइन। अब अहिले त अब जननीहरू त हामी कम्ती भयौँ, र पनि यहाँ जननी किन भन्नुभयो रामले? दुईचोटि जननी शब्द भन्नुभयो। कौशल्याले जन्म मात्रै दिइन्, तर 14 वर्षको लागि वनवास दिने यिनै आमा हुन्, त्यसैले जननी भन्नुभयो। रामको राज्य कैकेयीले गर्दाखेरि आएको, कौशल्याले गर्दा रामको राज्य भएकै छैन। यदि रामलाई वनवास नपठाएको भए रामको राज्य कहाँबाट हुन्थ्यो भक्तजन? त्यसैले जननी भनेर आफ्नो कौशल्या आमालाई त भन्नुभयो, कैकेयीलाई पनि भन्नुभयो, किनकि खुद उहाँको कोखबाट त जन्मिनु भएको होइन नि। किन राम राज्य ल्याउनमा जसले मलाई जीवन निर्वाह गर उनैको नाम जननी, यही नैको नाम कैकेयी। कैकेयीको कारणले गर्दा राम राज्य आएको। अच्छा, अब प्रसङ्ग जाउँ। र अनि कैकेयीले भनिन्, राम तिमीले जे मागे पनि म दिन तयार छु, तिम्रो लागि नदिने कुराहरू केही छैन, लु भन मागिहाल, यस्तो कुरालाई ढिलो गर्नु हुँदैन। मात्र 7 वर्षको उमेर हुँदाखेरिको कुरो राम माग्नु भएको कैकेयी छैन। सानोमा आमा साँच्चै दिनुहुन्छ नि भनेर भन्दा पक्का म दिन्छु। त्यसो भन्दाखेरि त्यस पछाडि भगवान् श्री रामले पहिले कुरो बङ्गाउनु भयो, आमा मैले जुन चिज माग्छु नि त्यो चिज मागे पछाडि केही न केही तपाईँको जीवनमा कलङ्क लाग्नेछ, यस्तो कलङ्क लाग्नेछ तपाईँलाई जीवनभरि कसैले राम्रो भन्दैन, तपाईँको नाम तपाईँका कुनै पनि आउँदा छोरीहरूले राख्दैन, तयारी हुनुहुन्छ भनेर भन्दा कैकेयीले गदगद भएर भनिन्, यदि तपाईँले भनेको चिज राम तिम्रो लागि मैले त्यो चिज मागिदिन्छु भने मेरो धरतीमा कसैले आउँदा पिँढीहरूले नाम राखुन् मलाई प्रभाव छैन, तर तिमी खुसी हुन्छौ भने म त्यो चिज दिन तयार छु।
त्यो चिज दिन तयार छु। यहाँनिर भगवान श्रीरामले सानामै भन्नुभयो। र कैकेयीले पनि भने मैले दुःख सहनु परोस्, कष्ट सहनु, मेरो मलाई कलङ्किनी भनुन्, कुलकी कलङ्किनी नै भनुन्, त्यो खेप्न तयार छु, तर तिम्रो केही चाहिएको छ भने म त्यो दिन तयार छु। हेर्नुहोस् कति त्यागी थिइन् कैकेयी। आमा अर्को पनि कुरो छ फेरि, के भने नाम त राख्दैनन् राख्दैनन्, तपाईँका कुलका कलङ्किनी भन्ने छन्। र अर्को कुरो तपाईँले त्यो मलाई वरदान माग्दाखेरि वैधव्य योग पनि सहनु पर्ने। नारीको लागि सबैभन्दा दुःखको कुरो वैधव्य योग, पतिले छोडेर जानु। त्यो वैधव्य योग तपाईँको सिन्दुर पुछिनेछ, सिन्दुर चुराहरू फुटाइदिनेछन्, त्यो पनि म तयार छु, त्यो पनि म तयार। तिम्रो लागि खुसी माग्छ भने मेरो सिउँदो पुछियोस्, मेरो चुरा फुटोस्, म तिम्रो खुसीको लागि जे पनि गर्न तयार छु। त्यसो भए आमा, राज्यको उत्तराधिकारी हुने बेलामा भाइ तपाईँको छोरो भरतलाई राज्य मागिदिनु, मलाई वनवास 14 वर्षको लागि मागिदिनुहोस् भनेर रामले के भन्नुभएको थियो, यति माग्नु भएको थियो। अनि भातको थाली थियो, कैकेयीको हातमा धडमले तल झऱ्यो, कैकेयीलाई चक्कर लागे जस्तो भयो। जब अरू सबै कुरा त सहनुहुन्थ्यो, तब रामले यति कुरा माग्नुभयो, कैकेयीले सहन सकेनन्, हातका पात्रहरू गिरे, उनी पनि भुइँमा लड्न खोजिन्। रामले गएर सम्झाउनु भयो, आमा तपाईँले दिन्छु भनेको होइन, तपाईँले पुरा गर्छु भनेको होइन यो वचन भनेर भन्दा कैकेयी आँसु आँसु भएर रोएकी थिइन्। रामले उहीँनिर सम्झाउनु भयो, आमा यदि यो कुरो बाहिर अरू कसैले थाहा पाए भने नराम्रो हुन्छ, यो कुरालाई पुरा गरिदिनुहुन्छ कि हुन्न भनेर रामले कैकेयी यो हात ल्याएर आफ्नो शिरमा राख्नुभयो। कैकेयी वचनबद्ध भएकी थिइन्। त्यही भएर त आज विधाताले पनि देवताहरूले पनि खेल गर्न खोजिरहेका छन् अयोध्यामा। किन भन्दा कैकेयीको कारणले गर्दा जो रामले सुरुमै यो कार्यहरूको लागि एउटा प्लानिङ एउटा बनाइसक्नु भएको छ, किनभने उत्तराधिकारी भएपछि त सक्छ। कैकेयी यति रामलाई माया गर्ने कैकेयी हो, त्यसैले त कैकेयीलाई हामी नाम त राख्दैनौँ, जहिले पनि कैकेयीलाई नै कलङ्किनी भन्छौँ, तर कुरा बुझेर लिएर आउँदा रामको राज्य उत्तराधिकारी राम राज्य कैकेयीको कारणमा धेरै ठुलो हात रहेको छ कैकेयी। किन वनवास जानुको कारण पनि यही हो, जो वनवास जाँदैन उसको घरमा सुवास आउन सक्दैन। यस कारणले पनि यहाँ प्रसङ्ग जोडिएको छ। त्यही भएर त आज त्यही दिनको लागि देवताहरूले अवसर खोजिरहेका छन्, अवसर खोजिरहेका छन्। गुरु वशिष्ठलाई खबर गर्नुभयो के भनेर भन्दा अब रामलाई उत्तराधिकारी दिन्छु म, यसको लागि अघिल्लो दिन तयारी गरिदिनु भयो। किनकि भोलिपल्ट राज्य गर्ने व्यक्तिले भोलिपल्ट हरेक कार्यहरू गर्नेले बेलुका उपवास बस्नुपर्छ, अघिल्लो दिन खानु हुँदैन। आज एकादशी लिनु छ, भोलिदेखि अघिल्लो दिनदेखि एक छाक छोड्नुपर्छ। खासमा व्रत बस्दाखेरि त्यो पुरा हुँदैन र आज एकादशी हामीले व्रत बस्नु पर्यो, हिजै अघिल्लो दिन एक छाक मात्रै खानु पर्दछ। त्यस्तो नियमहरू रहेको छ। युवराज पदमा प्राप्त गर्नको लागि भोलिपल्ट उपवास बस्नु पर्थ्यो। रामलाई उपवास बस्नु भन्नु, गुरुलाई गएर सम्झाउनु भयो, गुरु वशिष्ठजी जानुभयो, रामलाई गएर भन्नुभयो उत्तराधिकारी तिमीलाई बनाउँदैछ, त्यसको लागि तिमीले तयारी गर्नुभन्दा रामले मान्नु भएन। किन थाहा छ? किनभने हामी सबै सँगै जन्म्यौँ। के भन्नुभयो रामले? रामले एउटै कुरो वर्णन गर्नुभयो, गुरुजी यो कार्य असम्भव छ, भरत र शत्रुघ्न नभएको बेलामा यो रामको उत्तराधिकारी जिम्मेवारी म लिन्न। किन? जनमे, यहाँ भन्नु भर्दै भन्नुहुन्छ, जनमे एक संग
सब भाई भोजन समय
भोजन संग केली
लड़काई करने वेद उपपिया संग संग सब भए संग संग सब भए।
गुरुजी हामी चारजना सँगै जन्म्यौँ, एउटै थालमा खायौँ हामीले, बाल्य अवस्था एकै ठाउँमा हामी सुत्यौँ। राम के भन्दै हुनुहुन्छ? बाल्य अवस्थामा हामी एकै ठाउँमा हामी खेल्यौँ, हामीले दौड्न पनि एकैचोटि दौडिने, हाम्रो कान पनि एउटै साइडमा छेडियो। त्यति मात्रै होइन, जनै पनि हाम्रो एउटै साइडमा भयो। त्यति मात्रै होइन, विवाह पनि हाम्रो एउटै साइडमा भयो। अब रामले यो राज्य कसरी भोलि भरत बेगार अनि मेरो भाइ कान्छो भाइ शत्रुघ्न बेगार गर्छ गुरुजी, यो हुनै सक्दैन, म यो मान्दिनँ। किनभने चारजना भाइहरू नभएको बेलामा यो उत्तराधिकारीको जिम्मेवारी म लिन्न भनेर भगवान श्री रामले भनिदिनु भयो, मान्नुभयो। विमल वंश हो अनुचित एको, यो रघुकुलको वंशमा सबै उचित छ, यही एउटै मात्रै कार्य अनुचित हुन लागिरहेको छ। रामले यही भन्नु, यो चाहिँ अनुचित कार्य होला, आदर्श विपरीत हुन्छ। त्यसैले म यति एउटा कुरो भन्छु, यो कुटिलतालाई हरण गरोस्, यो कुराहरू ठिक हुँदैन, यो कुराहरू म गर्न चाहन्न भन्दा अब भरत कहिले आउने आउने, 15 दिन जतिको, अब कति दिन लाग्थ्यो यात्रा, त्यो कुरा त यहाँ वर्णन गरिएको थिएन।
त्यही अवसरमा लक्ष्मणजी आइपुग्नुभयो अनि रघुकुल रूपी कमललाई फुलाउनेवाला श्री चन्द्रमा र श्री रामचन्द्रको प्रिय वचन बोलेर उहाँको सम्मान गर्नुभयो र त्यस पछाडि भन्नुभयो, दादा अयोध्यामा बाजाहरू बज्न सुरु भइसकेका छन्, मङ्गल गीतहरू भइसकेको छ, गुरुले यो सबै कुराहरूको निर्णय गरिसक्नु भएको छ, रामले अब उत्तराधिकारीको जिम्मेवारी वहन गर्नुपर्छ, राम उत्तराधिकारी रहनुपर्छ। कनक सिंहासन सिंह समेत सीता सहित श्री रामले उत्तराधिकारीको जिम्मा लिनुपर्छ। यो मङ्गल बाजाहरू बजिरहेको थियो अयोध्यामा। देवताहरूले भने यो घोर अनर्थ हुन लाग्यो, राम त्यो सिंहासनमा बस्नु मिल्दैन, कुरो खोजौँ। अब सरस्वती मातालाई बोलायो, शारदा बोली विनय सुर कराई। सरस्वती मातालाई बोलाएर विघ्न गरिदिनुहोस्, विघ्न गरिदिनुहोस्, राम राज्यमा नबसुन्, कसो गरेर हुन्छ, 14 वर्षको लागि टाल्नुहोस्, किनकि अब रावणको आयु सकिन लागेको थियो, मात्र 14 वर्षको लागि वनवास, मात्र रावणको आयु 14, त्यही मात्रै उत्तरभरि नै यहाँ मागिएको छ। त्यसो भएको हुनाले जसरी होस् नालियोस् भन्ने बित्तिकै त्यस पछाडि सरस्वतीले भन्नुभयो, अब कुन तरिकाले विनम्रता खोजौँ, कुन तरिकाले आज के गरौँ, आज देवताहरूले यस्तो कार्य गरे, देवताहरू माथि उच्च स्थानमा बसेका छन् तर निजको व्यवहार गरिरहेका छन्, अर्काको ऐश्वर्य अयोध्याको ऐश्वर्यलाई देखेर उनीहरूले पनि लडाइँ गर्न खोजे माथि, तर के थियो भन्दा यो अवतार हुनुको रहस्यको कारणहरू खुलाउनु थियो। त्यही अवसरमा सरस्वती माताले बुद्धि विपरीत गरिदिनु भयो। कसको भन्दा जसले अयोध्यामा जन्म लिएको छैन, जसले अयोध्याको भित्रबाट प्रेम गरेको छैन, को छ त यहाँ समाजमा? यो अयोध्यामा सबैजना अयोध्याको नुन पानी खाएका छन्, सबै अयोध्यामा बसेका छन्, कसैको मनमा क्लेश छैन, राग छैन, द्वेष छैन। तर एउटी मात्रै नारी थिए जसलाई अयोध्याको हावापानी मजाले लागेको थिएन। को थियो त्यो भनेर भन्दा त्यसको नाम थियो नामु मन्थरा मन्दमत चेरी, कैकेयी के दासी, जसको नाम थियो नामु मन्थरा मन्दमती। मन्दमती भन्नुभएको छ गोस्वामी। मन्थरा नाम कि कैकेयी कि एउटी मन्दबुद्धि दासी, सानो बुद्धि भएकी एउटी दासी थिए जसको नाम थियो मन्थरा। उसलाई चाहिँ सेवा गर्दा शुश्रूषा गर्दाखेरि दाइजोको रूपमा दिएका थिए, पहिले चलन थियो दासीको रूपमा। ऊ आएर कैकेयीको सेवा गर्ने, लुगा धोइदिने, घोडा मोल्ने सारा कार्यहरू गर्ने हो। अब उसलाई आएर सरस्वती माता उसको जिब्रोमा आएर बसिदिनु भयो, बाणी उल्टो गरिदिनु भयो। मङ्गल बाजा बजिरहेको थियो, मन्थरालाई असह्य पीडा भयो। सोधिन् के हुँदैछन्, भोलि रामलाई राज्याभिषेक हुँदैछ। सरस्वतीमा के अरे मन्थरामा कुदृष्टि पलायो। उसले भने भरत नभएको बेला, जसको सेविका भनेर म आएको छु कैकेयीको, उनका छोरा भरत नभएको बेला, शत्रुघ्न नभएको बेला यो कर्म गर्न लागेका छन्। अब जसरी हुन्छ मैले के गर्छु भन्दा अनेक बुद्धि उपायद्वारा के गर्दछु त भनेर भन्दा यो कार्यलाई उल्टाइदिन्छु भनेर सिधै गई। अनि बाजा बजेको त कैकेयीले पनि सुनिरहेका थिइन्। प्रसङ्ग बहुत लामो छ। मन्थराले गएर मन्थरालाई सोधिन् कैकेयीले, दासी के भइरहेको छ, के भइरहेको छ भनेर भन्दा मङ्गल बाजाहरू बजिरहेका छन्, ध्वनिहरू आइरहेको छ भनेर भन्दा भोलि राम राज्य अभिषेक गर्दैछन्, राम राज्यमा बस्नेछन्, सीता बस्नेछन्, यसैको लागि मङ्गल बाजाहरू बजिरहेका छन्। कैकेयीले पहिलोचोटि सुनिन् राम राज्यमा बस्दैछन् भनेर सहन सकिनन्। खुसी यति लाग्यो अरे लगाएकी थिइन् सिक्री, त्यो सिक्री निकालेर दासीलाई लगाइदिन्। म आज भाग्यमानी भएँ, यति खुसीको खबर सुने, म आज धन्य धन्य भएँ, तिमीलाई धेरै धन्यवाद भनेर त्यो सिक्री दिइन्। तर आज मन्थराले त्यो नलगाइकन तपाईँ यति धेरै खुसी नहुनुहोस्। तपाईँ किन खुसी हुनुहुँदैछ? किनभने अहिले भरत शत्रुघ्न नभएको बेलामा दशरथजीले यो निर्णय गर्नुभएको छ। एउटा कुरो थाहा छ, कौशल्याले पहिलेदेखि नै दशरथलाई कुरो लगाएको लगाइ गरेर उनी बडा महारानी हुनको लागि यो कार्य गरिरहेकी छ। उनी बडा महारानी भए पछाडि राम राजा, सीता बुहारी, उनी बडा तपाईँको इन्ती गिन्ती पनि आउँदैन। जब यस्तो प्रकारले दुर्वचनहरू बोलाइन्, मुखहरू छिन्न भिन्न पारेर उल्टा सिधा कुराहरू गर्न थालिन्, त्यस पछाडि कैकेयीले के भनेर गाली गरिन्? गोस्वामी तुलसीदासजी भन्नुहुन्छ, पुनि अस कबहु कहसी घर फोरी, अर्काको घर फोर्ने वाली मन्थरा त अर्काको घर फोर्न आए त कुटिल होस्, त बाजिनी होस्, झगडा लाउँछिस्। अहिले तैँले यसो भनिस्, मेरो दासी होस्, मेरो बुवाले दिनुभएको तेरो जिब्रो निकालेर फालिदिन्थे। अहिलेसम्म यो कुरो गरिस् गरिस्, आइन्दादेखि यो कुरो गरेको भए त बस्नेवाले थिएनस् भनेर भनिन्। तर अब यो मन्थराले के गर्यो? राम राज्य हुन् कि भरत राज्य हुन्, मलाई के फरक पर्छ, म त दासीको त दासी नै रहन्छु। उसले भने राम तिलको जो सो चाहिँ कालो। त्यसो भएको हुनाले राम करी कुद्रूप विधि परवश किन्न, मलाई त देवताले पनि कुरूप बनाएका रहेछन्, मेरो त हिँडाइलाई देख्दा पनि मान्छेले खिसी गर्छन्। त्यसो को नृप हौ हमै कहानी, कोही राजा भएर कोही बडा महारानी भएर मलाई केही पनि फरक पर्दैन, तर मैले कसैको हित गर्न खोजेको थिएँ, त्यो हितको कुरो कसैले सुनेन। तपाईँको मैले हित गर्न खोजेको थिएँ, भन्न खोजेको उसले यही हो। त्यसो भएको हुनाले अयोध्यामा साढे साती शनि आइसकेको छ, यही विचार गर्नुहोस्, भयङ्कर हुनेवाला छ। तपाईँ विचार गर्नुहुन्छ भने तपाईँले अब दुईटा वरदानमा सारा कुराहरू भन्दै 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 फकाउँदै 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 गए र कैकेयी मन्थराको कारणले गर्दा कैकेयीमा पनि कुबुद्धि प्रवेश गर्यो। अरू उनले त्यो रामले त्यो भात खुवाएको कुरो याद गरेनन्, तर हेर्नुहोस् न त्यो विनाशकाल आइसके पछाडि बुद्धि उल्टो हुन्छ, त्यो कुरो सोचेनन् उनले। अनि त्यस पछाडि उनले नै सिकाई मन्थराले। पहिलेदेखि नै यो 15-20 दिन अगाडिदेखि नै यो कुरो भइरहेको छ। एकैचोटि भोलि रामलाई राज्य अभिषेक दिन खोजिएको छ। यो कार्यबाट वञ्चित हुनको लागि हजुरले याद गर्नुहोला, दुईटा वरदान माग्नुहोला। उसले सबै सिकाए। कस्तो दुईटा वरदान भन्दा तपाईँले माग्नु नै पर्नेछ जुन दशरथजीसँग। कैकेयी नै एउटा कुरो भनिदिउँ, यति राम्री तीनवटी रानी मध्येमा सबैभन्दा सुन्दरी कैकेयी हो, सबैभन्दा राम्री सुन्दरी कैकेयी हो। पराक्रम कौशल्या भन्दा पनि बुद्धिमान। यस्तो प्रसङ्ग लेखिएको भन्नुहुन्छ सन्तहरू कि दशरथजीले युद्ध गर्न जानुभयो भने कैकेयीलाई लिएर जानुहुन्थ्यो, अरूलाई लिएर जानुहुन्न थियो, कैकेयीलाई। एकचोटि युद्ध गर्न लिएर जानुभयो, रथमा युद्ध भइरहेको थियो। रथको युद्ध हुने बेलामा रथको चक्का धासिन लाग्यो। त्यो चक्काको जुन एउटा ग्रुप हुन्छ नि काँटी, त्यो काँटी खोलिन आँटेको रहेछ। त्यो काँटी खोलिने बित्तिकै त्यो रथ लड्थ्यो, दशरथजीलाई मार्थ्यो सैनिकहरूले। कैकेयी हतार हतार रथबाट हाम फालेर हातको तर्जनी औलो के गरिन्, तर्जनी औलो लगेर घुसार दियो त्यो चक्का जहाँ गुडुल्किन आँटेको थियो, काँटीको काम गर्यो। राजा दशरथले शत्रुमाथि विजय प्राप्त गर्नुभयो। पछाडि फर्केर आएर हेर्नुहुन्छ त अनि उसको शरीरमा त रगत रगत लागिरहेको छ, यो के गर्यो भनेर भन्दा मैले यदि यहाँ तर्जनी औलो नलगाइदिएको भए हजुरको देहान्त हुने थियो, चक्का धासिन आँटेको थियो भन्दा दशरथजी यति खुसी हुनुभयो, यति खुसी हुनुभयो, कैकेयी तिमीले मेरो आज ज्यान बचाएकी छौ, तिमीले मेरो आज ज्यान बचाएकी छौ, माग वरदान, तिमीले जे वरदान मागे पनि म दिन्छु भन्दा कैकेयीले के भनिन् थाहा छ? प्रभु भगवान तपाईँले यो के कुरो गर्नुभएको, हजुर मेरो पति, मैले तपाईँसँग के माग्नुपर्छ, हजुर मेरो पति, जसलाई मैले पाएको छु उसँग मैले के मागौँ, मलाई चाहिँदैन, तिम्रो एउटा वरदान सुरक्षित छ, तिमीलाई म एउटा कुनै दिन अवसर आएपछि वरदान दिन्छु, एउटा वरदान। फेरि अर्को दिन युद्धको लागि जानुभएको थियो, दशरथजीलाई छिन्न भिन्न पार्न आँटेका थिए हो, त्यतिखेर दशरथजीले रथ पनि चलाउन सक्नु भएन, युद्ध पनि गर्न सक्नु भएन। त्यस पछाडि के गरिन् त भन्दा कैकेयीले त्यो रथको लगाम डोरी पकडिन्। त्यस पछाडि अझ दशरथजीलाई घायल पार्न आँटेका थिए, अब हातले डोरी छोडिन् दशरथजीले, के अरे कैकेयीले दाँतले त्यो रथको डोरी पकडेर आफूले पनि अस्त्र चलाएर दशरथजीको दुईचोटि रक्षा गरिन्। यतिखेर पनि दशरथजी खुसी हुनुभयो र भन्नुभयो, कैकेयी तिम्रा दुईटा वरदान सुरक्षित छन्, अवसर आउँदाखेरि माग्नु। यो सबै कुराहरू सम्झाइ आज मन्थराले यी सारा कुराहरू सम्झाइसके पछाडि अब ल यही कुरा हुने भयो, भावीको खेल अरू कसको के लाग्थ्यो र कैकेयी मन्थराले कैकेयीलाई सारा बुद्धिहरू सर्दिन्। त्यस पछाडि आज हाहाकार भइरहेको छ। के भयो त भन्दा साँझमा नि कैकेयी कालो कपडा लगाएर, लाग्छ कि उसले लगाएको कपडा वैधव्य योग अब नित्य आउनेवाला छ, वैधव्य योगको सूचना दिइरहेको छ। नारीका वस्त्रहरूले आभूषणहरूले पनि माफ गर्नुहोला भक्तजन, यसले आज लगाई अब यो कुलमा वैधव्य योग आउनेवाला छ, उसले लगाएका कपडा उसको व्यवहारले आज त्यो घरमा यो सूचना दिइरहेको छ। त्यसैले त म भन्छु, जुन घरमा नारीको अपमान हुन्छ त्यो घरमा सम्पत्ति र लक्ष्मी, त्यो घरमा सुख छुटेर जान्छ। जुन घरमा पतिको अपमान हुन्छ त्यो घरमा सम्मान हटेर जान्छ अरे। त्यसैले त यसले अपमान गर्न आँट्यो, सम्मान पनि जान आँट्यो, वैधव्य योग अपनायो। कसैको पनि अपमान गर्नु हुँदैन, सबै सम्माननीय तरिकाले रहनुपर्छ। कालो कपडाहरू लगाई झिङरिङ्ग केस गरेर गएर को भवनमा गएर बसिदिए। अब दशरथजीले यो कुरो थाहा पाउनु।